यो समाजले कुकुरको दर्जामा हामीलाई राख्छ। यसकारण हामीले मंगोल भन्नमा गर्व गर्नुपर्छ। चाहिँ मलाई महामानव डाक्टर गोपाल गुरुङजीले विश्वास गर्नुभयो। कुन रूपले विश्वास गर्नुभयो, कुन प्रकारले विश्वास गर्नुभयो, र उहाँले विश्वास गर्नुभयो, यसकारण उहाँलाई म विश्वासघात गर्न सक्दिनँ, उहाँलाई धोका दिनु सक्दिनँ, किनकि उहाँको सपनाभित्र नेपालका मूलवासी मङ्गोलहरूको भविष्य लुकेको छ। उहाँको सपनाभित्र हाम्रो समाजको उन्नति र प्रगति, यो देशको भलो र हित चाहिँ सुरक्षित रूपले लुकेको छ। यसकारण म महामानव डाक्टर गोपाल गुरुङजीलाई, मङ्गोल नेसनल अर्गनाइजेसनलाई, यहाँका 80% अहिन्द मूलवासी मङ्गोललाई र देश र समाजलाई धोका दिन सक्दिनँ, बरु बदलामा म टाउको दिन तयार हुन्छु। र अर्को कुरो, किनकि मैले लडाइँ जितेँ, मैले जिन्दगीभरिको त्याग गरेर, सङ्घर्ष गरेर जसको निम्ति मैले लडेको थिएँ त्यो लडाइँ मैले जितेँ भाइ। यसकारण म अत्यन्त खुसी छु। र नेपाली जनताले थेग्न सक्ने, देशले थेग्न सक्ने र समाजले पचाउन सक्ने भनेको अहिलेलाई यति नै मात्रै हो भाइ। अरू चाहिँ बिस्तारै बिस्तारै क्रमिक रूपले पचाउँदै पचाउँदै जान्छ भनेर उहाँले भन्नुभएको थियो। यस कारणले त्यसपछि हामीले लोकतन्त्र विरोधी तत्त्वहरूसँग, गणतन्त्र विरोधी तत्त्वहरूसँग, प्रान्तीयता विरोधी तत्त्वहरूसँग हामीले यसरी क्रमिक रूपले लड्दै आउँदाखेरि अराष्ट्रिय पोसाक दौरा सुरुवाल, जसलाई चाहिँ राजस्थानी पोसाक भनिन्छ, त्यसलाई चाहिँ राजस्थानमा चाहिँ डोरा श्रवाल भनिन्छ। त्यो चाहिँ म्युजियममा मात्रै छ, कलकत्ताको म्युजियममा मात्रै भेटिन्छ। त्यो राजस्थानीहरूले अहिले प्रयोग गर्दैन। त्यो अराष्ट्रिय पोसाकलाई चाहिँ यहाँ राष्ट्रिय पोसाक बनाउन चाहने अराष्ट्रिय तत्त्वहरूले पनि त्यसपछिको लडाइँमा चाहिँ ऐच्छिक पोसाकलाई नै पास गर्नु कर लाग्यो। त्यसपछि हामीले विक्रम सम्वत हटाउन नचाहने अराष्ट्रिय तत्त्वहरूको विरुद्धमा लड्ने क्रममा चाहिँ उनीहरूले घुँडा टेकेर हामीले बुद्धिस्ट लुनार अर्थात् सन क्यालेन्डर राखिनुपर्छ, नत्र भए नेपाल सम्बत राखिनुपर्छ भनेका थियौँ। नेपाल सम्बत स्वीकार नै गर्न लाग्यो। र अब हामीले लड्नुपर्ने लडाइँ भनेको चाहिँ अराष्ट्रिय झन्डा फेर्न नचाहनेहरूको विरुद्धमा लडेर हामीले सबैको हित हुने राष्ट्रिय प्रतीकको रूपमा सबैलाई प्रतिनिधित्व गर्ने हामीले राष्ट्रिय झन्डा बनाउनु बाँकी छ। र अराष्ट्रिय झन्डा छ, अराष्ट्रिय गाई छ, पशुलाई हटाएर हामीले फेरि त्यसमा जुन घुमाएर हिन्दूकरण गरिएको छ, धर्मनिरपेक्ष मुलुकमा गाई राखिनु भनेको घुमाई फिराई फेरि कुनै न कुनै रूपमा चाहिँ हिन्दुत्वले अरूलाई चाहिँ डोमिनेट गरेको अर्थ लाग्छ। यसकारण यसलाई हटाउनु अझै बाँकी नै छ। र संविधानमा मूलवासी मङ्गोल लेख्नु पर्ने बाँकी लडाइँ अझै बाँकी नै छ। यसकारण हामीले समय चिन्नु सक्नु पर्दछ। समय चिनेर मात्रै हामीले समय चिन्न सकेपछि, त्यसपछि धैर्यता गर्न सकेपछि, अनुशासित भइसकेपछि मात्रै लडाइँ जित्ने कुराहरू हुन्छ। अहिले हाम्रो अगाडि चाहिँ हामीले मंगोल भएर जन्मिसकेपछि, मंगोल भएर जन्मे, मंगोल भएरै बाँच्छु, मंगोल भएरै मर्छु भनेर चाहिँ यसलाई व्यवहारमा पनि उतार्न सक्नु पर्दछ। अब म त्यसपछि मात्रै अबको समाजमा हाम्रो इज्जत हुन्छ, मान सम्मान हुन्छ। त मंगोल हाम्रो टाउको हो, हामीले टाउकोसँग सम्झौता गर्नु हुँदैन। टाउको बेगारको मान्छे त मान्छे नै हुन सक्दैन, मूर्खता मात्रै हुन सक्छ। यसकारण हामीले मङ्गोलको विषयमा अहिले कुरा उठाउनु भनेको चाहिँ अब सोझै रूपले अब हाम्रो राजनीतिक टक्राउ सुरु भएको भनेर हामीले बुझ्नु पर्दछ। मंगोल शब्दबाट, मंगोल शब्दको व्यापकताले यो चर्चित भइसकेपछि यसलाई मनै नपराउनेहरू, यसबाट एलर्जी हुनेहरूले चाहिँ ठुलै रकम खर्चेर, लाखौँ करोडौँ खर्चेर चाहिँ अहिले चाहिँ षड्यन्त्र गरिराखेको छ। हिजोको दिनमा पनि विश्व हिन्दू परिषदले विश्व हिन्दू परिषदको आशीर्वादमा, दरबारको आशीर्वादमा चाहिँ प्रपन्नाचार्यलाई हिरो बनाउने काम गर्यो। त्यो मंगोल शब्दलाई चाहिँ हटाउनुको लागि अहिले चाहिँ बग्रेल्ती रूपमा चाहिँ मंगोल शब्दको विरुद्धमा लाख हजारौँ प्रपन्नाचार्यहरू चाहिँ मैदानमा देखा परिसकेको छ। यसकारण म चाहिँ अब समयले पनि नेटो काटिसकेको छ, यसकारण हामी सबै हतारमा छौँ। तर पनि अब तपाईँहरूले यो समय भनेको बोल्ने समय हो, यो समय भनेको चिच्याउने समय हो, यो समय भनेको अधिकारको लागि बोल्ने, लड्ने, जुझ्ने समय हो, अस्तित्वको लागि चाहिँ मरिमेट्ने समय हो। यतिखेर पनि हामीले बोल्यौँ भने, यतिखेर पनि हामीले लेख्यौँ भने, यतिखेर पनि हामीले चिच्यायौँ भने आउँदो भावी पिँढीहरूले, आउने समाजले चाहिँ हामीलाई धिक्कार्नेछन्। यसकारण यो बोल्ने कुरामा, लेख्ने कुरामा, अगाडि बढ्ने कुरामा हामीले चाहिँ नडराइकन अगाडि बढ्ने समय हो। यतिखेर हामीले नबोलेर नलेखेर चाहिँ भुल गर्नु हुँदैन, त्योभन्दा ठुलो भुल अरू हुन सक्दैन। यसकारण अब मंगोल नेसनल अर्गनाइजेसनको विषयमा बुझ्न सक्ने, लेख्न सक्ने, बोल्न सक्ने धेरै साथीहरू आइसक्नु भएको छ। अब त म पछाडि बसेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुराहरू, उहाँले सिकाउनु भएको कुराहरू चाहिँ म तपाईँहरूलाई बताउँदै जानेछु। यसकारण तपाईँहरूले चाहिँ भन्नुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ गर्दै जानुपर्ने हुन्छ। यसकारण अहिले एक्लैले बोलेर एक्लैले लडेर अगाडि बढ्ने समय होइन, यो त सबैले बोल्ने समय हो, सबैले खट्ने समय हो, सबैले चिच्याउने समय हो। अब मंगोल भएर मात्रै हामीले हाम्रो इज्जत हुन्छ। जति सुखै दुःख, जति सुखै दुःख भए पनि, कष्ट भए पनि, दर्द भए पनि हामीले मंगोल भन्न चाहिँ छाड्नु हुँदैन। मंगोल भएरै बाँच्नुपर्छ, मंगोल भएरै मर्नुपर्छ, मंगोल भएर नै मर्नुपर्छ। अनि मात्रै हाम्रो मान सम्मान इज्जत हुन्छ। यसकारण महामानव डाक्टर गोपाल गुरुज्यूले एउटा चिनिया उखान, अस्तित्वको खोजमा चाहिँ उहाँले एउटा चिनिया उखान लेखिदिनु भएको छ। त्यो चिनिया उखान चाहिँ the polar bear is polar bear, so long he lives in the snow, once he comes down he becomes less than a dog. अर्थात् हिउँमा बस्ने ध्रुव भालु त्यतिन्जेलसम्म मात्र ध्रुव्य भालु रहन्छ जतिन्जेल ऊ हिउँमा बस्छ। हिउँबाट तल ओर्लेपछि ऊ कुकुरभन्दा तल्लो स्तरको हुन्छ। भनेपछि हाम्रो इज्जत, हाम्रो मान सम्मान, हाम्रो स्वाभिमान, हाम्रो अस्तित्व भनेको मंगोल हो। र मंगोलबाट हामी तल झऱ्यौँ भने, मंगोल भनेको हाम्रो टाउको हो, मंगोलसँग हामीले सम्झौता गऱ्यौँ भने आजदेखि हामी मंगोल भन्दैनौँ, आजदेखि हामी अरू थोकै विभिन्न शब्दहरू, विभिन्न थरी थरीका शब्दहरू भन्छौँ भन्यो भने हामी कुकुरको स्तरमा त यो समाजले कुकुरको दर्जामा हामीलाई राख्छ। यसकारण हामीले मंगोल भन्नमा गर्व गर्नुपर्छ। र मैले अघि भने, यस कारणले म तपाईँहरूभन्दा जान्ने मान्छे होइन। तपाईँहरूले पनि त्यही महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तकहरू पढेर मंगोल बन्नुभयो, मैले पनि त्यही पढेर मंगोल बनेको। उहाँको भाषण सुनेर म मंगोल बने, तपाईँहरू पनि उहाँको भाषण सुनेर, उहाँको इन्टरभ्यूहरू, लेख रचनाहरू, पर्चाहरू पढेर तपाईँहरू पनि मंगोल बन्नुभयो होला सायद। म पनि त्यही पढेर भएको। तर फरक यति हुनसक्छ भनेर मेरो ठम्याइ छ, किनकि मलाई महामानव डाक्टर गोपाल गुरुङजीले विश्वास गर्नुभयो। कुन रूपले विश्वास गर्नुभयो, कुन प्रकारले विश्वास गर्नुभयो, तर उहाँले विश्वास गर्नुभयो। यसकारण उहाँलाई म विश्वासघात गर्न सक्दिनँ, उहाँलाई धोका दिनु सक्दिनँ, किनकि उहाँको सपनाभित्र नेपालका मूलवासी मंगोलहरूको भविष्य लुकेको छ। उहाँको सपनाभित्र हाम्रो समाजको उन्नति र प्रगति, यो देशको भलो र हित चाहिँ सुरक्षित रूपले लुकेको छ। यसकारण म महामानव डाक्टर गोपाल गुरुङज्यूलाई, मंगोल नेसनल अर्गनाइजेसनलाई, यहाँका 80% अहिंद मूलवासी मंगोललाई र देश र समाजलाई धोका दिन सक्दिनँ। बरु बदलामा म टाउको दिन तयार हुन्छु। र अर्को कुरो केमा फरक हुन सक्छ त भन्दाखेरि म धार्मिकगत भावनाले र जातिगत भावनाबाट र यो संस्कारगत भावनाबाट म अलि टाढा छु। र यो नेपाल किन विकास हुन सकेन त भन्दाखेरि विचार चाहिँ महान हुन्छ, विचारले नै परिवर्तन गर्छ, विचारले नै विकास हुन्छ, विचारले नै हित र भलो हुन्छ। तर विचार नै सङ्कुचित भइसकेपछि त्यो विकास हुने कुरो पनि हुँदैन, विस्तार हुने कुरो पनि हुँदैन। यसरी बाहुन क्षेत्रीयहरूले यतिका वर्षसम्म नेपाल चलाए, तर उनीहरूले विकास किन गर्न सकेनन् त भन्दाखेरि संस्कारगत भावनाबाट उनीहरू माथि कहिले पनि उठ्न सक्दैन। संस्कारगत रूपले चाहिँ उनीहरू मनोरोगी छन्, यसकारण उनीहरूले विकास गर्न सक्दैन। यसकारण यो धार्मिकगत भावनाबाट, जातिगत भावनाबाट र संस्कारगत भावनाबाट चाहिँ नेपाल चलाउने, राजनीति गर्ने राजनीतिक कर्मीहरूले चाहिँ योभन्दा माथि उठ्नु सक्नुपर्छ, उठ्नै पर्छ। तब मात्रै देश विकास गर्न सकिन्छ, समाज परिवर्तन गर्न सकिन्छ र देशको नाम रोशन गर्न सकिन्छ। यसकारण म यो गणतन्त्र दिवसको उपलक्ष्यमा सबै सचेत नागरिक नेपाली जनताहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो अगाडि अब हामीले चाहेर नचाहेर भए पनि लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा र प्रान्तीयताको पक्षमा बलियो भएर जो उभिन सक्छ, बलियो भएर जो अडानमा रहन सक्छ, उसको मात्रै अस्तित्व कायम हुन्छ, उसको मात्रै अस्तित्व बाँच्न सक्छ। नत्र लोकतन्त्रको विरोधी भएर, धर्मनिरपेक्षको विरोधी भएर, प्रान्तीयताको विरोधी भएर अगाडि बढ्न सक्दैन। एक दुई दिन कराउला, जतिसुकै क्रान्तिकारी नारा लगाए पनि, जतिसुकै प्रगतिशील नारा लगाए पनि त्यो पछि गएर हात्तीको दारा देखाउने चबाउने दाँत चाहिँ अर्कै भने जस्तै हुन्छ। यस कारणले र दोचारेहरूको पनि गणतन्त्रतिर पनि ठिक्क, राजतन्त्रतिर पनि ठिक्क पार्ने दोचारेहरूको पनि अब खैरात छैन। यस कारणले बेलैमा समय छँदै सचेत नागरिक नेपालीहरूले चाहिँ लोकतन्त्र बलियो बनाउने पक्षमा, यसलाई चाहिँ संस्थागत गर्ने पक्षमा, धर्मनिरपेक्षलाई संस्थागत गर्ने पक्षमा, प्रान्तीयतालाई बलियो र संस्थागत गर्ने पक्षमा अगाडि बढ्यो भने आउँदो भावी पिँढीहरूले देश र समाजले चाहिँ स्यालुट गर्नेछन्। यसकारण मंगोल शब्ददेखि तर्सिएर र एउटा मामला डाक्टर गोपाल गुरुजीले अघि मैले सुरुमा भने, मेरो कुरा बुझ्नको लागि मैले त्याग, तपस्या, सङ्घर्ष गरेँ। मेरो लडाइँलाई बुझ्नको लागि चाहिँ भगीरथ तपस्या गर्नुपर्छ भनेर उहाँले बारम्बार भन्नुहुन्थ्यो। यसकारण मैले धेरै अगाडिदेखि भन्दै आएको छु, मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि निरन्तर रूपले चाहिँ 5 वर्ष चाहिँ कतैतिर पनि मन नडुलाइकन चाहिँ निरन्तर रूपले चाहिँ लागि पर्न सकियो भने, लागि परियो भने मंगोल नेसनल अर्गनाइजेसनको विषयमा विज्ञ, दक्ष, अनुभवी भएर जिन्दगीभरि नै महान बन्न सकिन्छ। मंगोल नेसनल अर्गनाइजेसनको विषयमा दार्शनिक दर्शन बाँड्न सक्ने, प्रशिक्षण दिन सक्ने, जस्तो सुकै परिस्थितिहरू आउँदाखेरि पनि, जस्तो सुकै कठिनाइहरू, समस्याहरू आउँदाखेरि पनि ती समस्याहरूलाई समाधान गर्न सक्ने चाहिँ अनुभवहरू, ज्ञानहरू चाहिँ हासिल गर्न सकिन्छ। मैले 35 वर्षसम्म बिहे गर्नु हुँदैन पनि भने, किनभने 35 वर्षसम्म मात्रै हो मान्छेले ज्ञान हासिल गर्न सक्ने, नयाँ कुरा लिन सक्ने, नयाँ कुरा सिक्न सक्ने भनेको चाहिँ 35 वर्षको उमेरसम्म मात्रै हो। महामानव डाक्टर गोपाल गुरुङज्यू पनि उहाँले 6 वर्षमा अत्यन्त उहाँले कष्टकर जीवन बिताउनु भयो। त्यसले नै उहाँलाई महान बनायो। बुद्धलाई पनि 6 वर्ष भनेको अन्तिम भनेको चाहिँ डिसिजन गर्ने वर्ष भयो। त उहाँले पनि 5 वर्ष महामानव सिद्धा बुद्धले पनि 5 वर्ष उहाँले कठिन सङ्घर्ष, कष्टदायक जीवन बिताइसकेपछि महान बन्नुभयो। विश्वकै शान्तिपुञ्ज, विश्वकै ज्योति बनेर उहाँ देखा पर्नुभयो। कति वर्ष भन्दाखेरि 5 वर्ष मात्रै उहाँले कठोर जीवन यापन गर्नुभयो। 29 वर्षको उमेरमा देश निकाला हुनु पर्यो, दरबार निकाला हुनु पर्यो। त 29देखि लिएर 6 वर्षसम्म चाहिँ कठोर जीवनयापन चाहिँ भोग्नु पर्यो, दर्दनाक जीवन यापन गर्नु पर्यो, मागी हिँड्नु पर्यो, जङ्गल जङ्गल हिँड्नु पर्यो। त त्यो 6 वर्षको जुन कठोर सङ्घर्षपछि, कष्टप्रद जीवनयापनपछि उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभयो। उहाँले चाहिँ नयाँ ज्ञान, मंगोल दर्शन चाहिँ उहाँले चाहिँ प्रतिपादन गर्न सक्नुभयो। र त्यसै गरी महामानव डाक्टर गोपाल गुरुजीले पनि 6 वर्ष अत्यन्त कष्टप्रद जीवन उहाँले पनि यापन गर्नु पर्यो। 6 वर्ष भनेको 3 वर्ष जेल, 3 वर्ष जेल भन्दाखेरि उहाँले 3 वर्ष जेल बस्नु परेन। बहुदल 46 सालमा बहुदल आएपछि 19 महिना 12 दिन मात्रै बस्नु पर्यो। त्यसलाई तपाईँहरूले सम्झिनुहोस्, 1 वर्ष र 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो। 5 वर्ष भूमिगत भनेको त्यतिखेर उहाँलाई जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा पनि पक्रिन सक्ने, मार्न सक्ने सङ्कटकालीन अवस्था उहाँले चाहिँ गुजार्नु परिरहेको थियो। भूमिगत जीवन उहाँले बिताउनु परिरहेको थियो। त्यो 6 वर्षको कठोर जेल यातनापछि, भूमिगत जीवनपछि त्यति 6 वर्षको कष्टप्रद जीवन यापनले उहाँलाई महान बनायो। यसकारण हामीले पनि मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि, यसमा अगाडि बढिसकेपछि, यसमा अगाडि बढ्ने भनेर निर्णय लिइसकेपछि चाहिँ 5 वर्षसम्म चाहिँ दायाँ बायाँ नगरिकन लाग्न सक्यो भने, लागि पर्न सक्यो भने चाहिँ जिन्दगीभरि नै महान बनेर, विज्ञ बनेर, अनुभवी बनेर चाहिँ, दक्ष बनेर चाहिँ समाजलाई, देशलाई केही दिन सकिन्छ। र मंगोल नेसनल अर्गनाइजेसनमा फेरि चाप्लुसी गर्ने, अलिकति ठग्न जान्ने, चातुर्य गर्न जान्नेहरूको काम छैन। फेरि एउटा म सानोमा कक्षा 4 मा एउटा कथा थियो, तपाईँहरूले पनि पढ्नुभएको होला, सुन्नुभएको होला। त्यतिखेर दाउरे र बन्चरो भन्ने एउटा कथा थियो कक्षा 4 मा। त्यो कथामा चाहिँ एकजना दाउरेको चाहिँ सम्पत्तिको नाममा त्यही एउटा दाउरा बन्चरो हुन्छ। त्यो बन्चरोले दाउरा चिरेर, दाउरा काटेर ल्याएर बेचेर उसको जीविका चलिराखेको हुन्छ। त्यो एक दिन पोखरीको छेउमा गएर उसले चाहिँ रुखको हाँगा काट्दाखेरि बन्चरो चाहिँ पोखरीमा खस्छ। पोखरीमा खसिसकेपछि अलाप बिलाप गर्दै रुन कराउन थाल्छ। मेरो कमाइ गरेर खाने एउटै हतियार भने पनि, सम्पत्ति भने पनि यही बन्चरो मात्रै थियो, यो पनि पोखरीमा डुब्यो, अब मैले के गर्ने होला भनेर अलाप बिलाप गर्दै रुन थालेपछि पोखरीबाट चाहिँ जलदेवता चाहिँ फुत्त निस्केर के भयो मनुवा, किन रोको, किन चिच्याएको भन्दाखेरि मेरो कमाइ खाने, मेरो सम्पत्तिको नाममा यो एउटा बन्चरो मात्रै थियो, यो पनि पोखरीमा डुब्यो भनेपछि जलदेवताले चाहिँ एकछिन पोखरीमा डुबेर सुनको बन्चरो देखाएर उसलाई चाहिँ यो तिम्रो बन्चरो हो भनेर भनिसकेपछि चाहिँ होइन भनेर त्यो बन्चरो त्यो दाउरेले भन्छ। र फेरि जलदेवता चाहिँ पोखरीभित्र डुबेर अर्को चाँदीको बन्चरो देखाउँदै यो तिम्रो बन्चरो हो भनेर देखाउँदाखेरि यो पनि होइन भन्छ। र त्यसपछि फेरि जलदेवता चाहिँ पोखरीभित्र पसेर उसकै बन्चरो, फलामको बन्चरो देखाइसकेपछि यो तिम्रो बन्चरो हो भनेर देखाएपछि हो भन्दाखेरि चाहिँ तिनवटै बन्चरो चाहिँ यो इमान्दारी रहेछ, यो चाहिँ अनुशासित रहेछ, वफादारी रहेछ भनेर चाहिँ उसलाई तिनवटै बन्चरो दिएर पठाउँछ। आफूले यो घटना घटिसकेपछि तिनवटै बन्चरो पाएको कुरा उसले गाउँमा सुनाउँछ। गाउँमा सुनाइसकेपछि एउटा छट्टुले चाहिँ फेरि, एउटा धूर्तले चाहिँ फेरि त्यही दाउरेले जस्तै गरेर चाहिँ त्यही पोखरीको छेउमा उसले चाहिँ रुखको हाँगा काटेको जस्तै गरेर जानी जानी उसले चाहिँ पोखरीमा बन्चरो खसाल्छ। खसालेर चाहिँ अलाप बिलाप गर्दै रुन थाल्छ। मेरो कमाइ खाने, कमाइ गरेर खाने यो एउटै बन्चरो मात्रै थियो, यो पनि यसरी पोखरीमा खस्यो भनेर अलाप बिलाप गर्दै रोएपछि जलदेवता पोखरीबाट उठेर के भयो, किन रोको, किन कराएको भनेर सोद्धाखेरि चाहिँ मेरो एउटै मात्रै बन्चरो थियो कमाइ गरेर खाने, यो पनि सम्पत्तिको नाममा यो एउटा मात्रै बन्चरो थियो, त्यो पनि पोखरीमा डुब्यो। अब मैले के गर्ने होला, कसरी बाँच्ने होला भन्दाखेरि चाहिँ जलदेवताले चाहिँ पोखरीभित्र पसेर सुनको बन्चरो देखाएर चाहिँ यो बन्चरो तिम्रो हो भन्दाखेरि हो भन्छ। हो भनेपछि हप्काएर फटा डाका धुर्त भनेर चाहिँ जलदेवता अलाप हुन्छ। उसको फलामको बन्चरो पनि उसले पाउँदैन, बन्चरो पनि गुमाउँछ। हो त्यस्तै मंगोल नेसनल अर्गनाइजेसनमा धुर्ताई गर्ने, छल कपट गर्ने मंगोल नेसनल अर्गनाइजेसनलाई, महामानव डाक्टर गोपाल गुरुज्यूलाई धोका दिन सकिन्छ कि, मंगोल नेसनल अर्गनाइजेसनलाई बेच्न सकिन्छ कि, यसलाई चाहिँ मास्न सकिन्छ कि भनेर छलकपट गर्दै धुर्ताई गर्दै ठग्न आउनेहरूको चाहिँ यहाँ केही समय मात्रै हो, त्यो केही टिक्दैन पनि, केही लाग्दैन पनि। यसकारण हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशमा मालिक बन्नको लागि, शासक बन्नको लागि, आफ्नो अस्तित्वमा बाँच्न र बचाउनको लागि महामानव डाक्टर गोपाल गुरुजीले त्याग गरेर, सङ्घर्ष गरेर, जेल नेल परेर, आफन्त नातागोताबाट पनि टाढिएर उहाँले चाहिँ केही पनि जोड्नु भएन। उहाँले सबै थोक गुमाएर उहाँले के प्राप्त गर्नुभयो त भन्दाखेरि अब महामानव डाक्टर गोपाल गुरुज्यू चाहिँ उहाँ अब जिरो, केही पनि उहाँले कमाउनु भएन, केही पनि जोड्नु भएन, उहाँ एकदम जिरो। अब उहाँ दिनदिनै जिरोदेखि बिस्तारै बिस्तारै हिरो हिरो हुँदै जाँदै हुनुहुन्छ। अब उहाँलाई अन्तर्राष्ट्रिय जगतमा अब हामीले न्याय दिलाउनु छ। महामानव डाक्टर गोपाल गुरुज्यू, उहाँको दर्शन र सिद्धान्त, उहाँलाई नयाँ दर्शन र सिद्धान्त जन्माउनु भएको छ। उहाँको त्याग, तपस्या, योगदानको हामीले चर्चाहरू गरेर यो कुराहरू पुर्याउनु बाँकी छ। र अब हामी देशभरि उहाँको शालिग खडा गर्नेछौँ र अहिले हामी 7वटा प्रदेशमा 7वटा हामी उहाँको मूर्ति खडा गर्दैछौँ र देशैभरि उहाँको दर्शन र सिद्धान्त जुन पुस्तकहरूमा लेखिएको छ, सबै खाले पुस्तक पाउने गरी, सबै खाले उहाँको इन्टरभ्यूहरू, पत्र पत्रिका, प्रचारहरू सबै किसिमको सबै ठाउँमा पाउने गरी हामी प्रत्येक जिल्लामा चाहिँ जिल्ला जिल्लामा हामी पुस्तकालय बनाउँदैछौँ। त्यसको लागि पनि हामीले घोषणा गरिसकेका छौँ। यसकारण उपस्थित सम्पूर्ण साथीहरूमा अब गणतन्त्र दिवसको विषयमा र लोकतन्त्र दिवसको विषयमा हामीले गणतन्त्रको दिवसको विषयमा त गणतन्त्र घोषणा भइसकेपछि सबै नेपाली जनताहरू हाँसी खुसी भएर रमाउँछन् होला, सबैजनाले उत्सव मनाउँछन् होला भनेर हामीले भन्ठानेका थियौँ। तर अब अहिले आएर त गणतन्त्रलाई ओझेलमा पार्नको लागि अरू अरू तन्त्र ल्याउने किसिमले चाहिँ षड्यन्त्र भएको हुनाले हामीले महामानव डाक्टर गोपाल गुरुज्यूले निर्देशन गर्नुभएको कुरा, भन्नुभएको कुरालाई नै यसपालिको छैटौँ राष्ट्रिय महाधिवेशन पास गरेर हामीले गणतन्त्र दिवसलाई गणतन्त्र अर्थात् लोकतन्त्र भनेको एउटै हो, यो हिन्दी शब्दहरू हो। यसकारण हामीलाई चाहिएको चाहिँ रिपब्लिक डे, रिपब्लिक भनेको चाहिँ लोकतन्त्र अर्थात् गणतन्त्र, यो त खस भाषाको कुरो हो। तर हामीले विश्वले चिन्ने, विश्वले जान्ने भनेको चाहिँ रिपब्लिक हो। यसकारण मंगोल नेसनल अर्गनाइजेसन चाहिँ रिपब्लिकन कन्ट्री चाहन्छ र यिनै कुराहरू तपाईँहरूमा सेयर गर्दै सुनिदिनु भयो, आइदिनु भयो र आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त भएको घोषणा गर्दछु। जय मंगोल।